इन्जिनियर हुनुभयो, तपाईँलाई बाटो त खोलिदियो, तर त्यसपछि तपाईँ काम गर्नुहुन्न भने तपाईँको सर्टिफिकेट तपाईँका लागि बोझ हुन सक्दछ, तपाईँको पीडाको विषय बन्न सक्दछ, तपाईँको योग्यता आफै पीडाको विषय बन्न सक्दछ।
प्रमुख अतिथिज्यूबाट शिलालेखको अनावरण भइसकेको छ। साथै नवनिर्मित भवनको समुद्घाटन हुँदैछ र उहाँले रिबन काटेर समुद्घाटन गर्दै हुनुहुन्छ। कृपया पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथी धन्यवाद। त्यसैगरी विश्वराम अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष महोदय, राजनीतिक दलका नेता प्रतिनिधि साथीहरू, माननीय सांसदज्यू, प्रदेशसभा सदस्यज्यूहरू, जनप्रतिनिधि, यहाँका मेयर लगायत जनप्रतिनिधि साथीहरू र यस विद्यालयका शिक्षक, विद्यार्थी, व्यवस्थापन समितिका महानुभावहरू, अतिथि सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामीले एउटा नयाँ भवन निर्माण भइसकेर सुसञ्चालनका लागि त्यसको यहाँ उद्घाटन गरेका छौँ। म यस विद्यालयका शिक्षक विद्यार्थीहरूलाई बधाई भन्न चाहन्छु। अब तपाईँहरूले यस ठाउँमा सुविधा सम्पन्न ढङ्गले पठन पाठन गर्न सक्नुहुनेछ। यहाँका विद्यार्थीहरूलाई पनि अब सुविधा पनि भएको छ र सुरक्षित ढङ्गले पढ्ने स्थिति र वातावरण पनि बनेको छ। त्यसै गरी यहाँका शिक्षकहरूलाई अनुकूल ढङ्गले पढाउने वातावरण बनेको छ। यदि राम्रो विद्यालय देख्दैखेरि सुन्दर, सुविधायुक्त, स्वच्छ, सफा यस्तो वातावरणमा पढ्ने पढाउने काम भयो भने त्यसको मानसिक प्रभाव नै बेग्लै हुन्छ। यदि अनाकर्षक फोहोर ठाउँमा, दिक्क लाग्दो ठाउँमा बसेर पढ्न पर्यो भने विद्यार्थीलाई त्यस्तो प्रसन्न चित्त पनि हुँदैन र उनीहरूको पढ्ने मानसिकता पनि कम हुन्छ, पढाउनेको पनि मानसिकता त्यस्तै हुन्छ। त्यसको स्वाभाविक रूपमा मानसिक असर हरेक क्षण परिरहेको हुन्छ र मैले विश्वास लिएको छु अब यो पुनर्निर्माणपछि यस आकर्षक भवनमा, यस सुन्दर र स्वच्छ सफा भवनमा राम्रो पढाइ हुनेछ। हामी सबैको आकाङ्क्षा हो भनेको हिमाल पहाड तराई पूर्व पश्चिम जहाँसुकै बस्ने हुन्, जुनसुकै पेसा व्यवसाय अपनाउने हुन्, जुनसुकै उमेर समूहका हुन्, जुनसुकै जाति धर्मका हुन्, हरेक नेपाली सुखी हुन पाउनु पर्दछ र हरेक नेपालीलाई सुखी बनाउनु पर्दछ। सुख अन्तिम गन्तव्य हो। मानिसले सम्पूर्ण प्रयास सबै चिज जे पनि गर्छ के का लागि गर्छ भन्दा सुख प्राप्ति गर्न, प्रत्यक्ष वा परोक्ष ढङ्गले पनि सुख प्राप्त गर्दछ।
र शिक्षाले सुख प्राप्त गर्ने बाटो खोल्दछ। तपाईले शिक्षा प्राप्त गर्नुभयो, इन्जिनियर हुनुभयो, तर इन्जिनियर हुनुभयो, तपाईलाई बाटो त खोलिदियो, तर त्यसपछि तपाईँ काम गर्नुहुन्न भने तपाईको सर्टिफिकेट तपाईका लागि बोझ हुन सक्दछ, तपाईको पीडाको विषय बन्न सक्दछ, तपाईको योग्यता आफै पीडाको विषय बन्न सक्दछ र त्यसले तपाईलाई सुख दिन नदिन पनि सक्छ अथवा सुख दिन असमर्थ पनि हुन सक्छ। त्यसर्थ शिक्षाले सुखको बाटो दिन्छ, सुखको बाटो देखाउँछ।